नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्युजमा स्वागत छ।
सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा राजनीतिक प्रतिवेदनलाई लिएर पुनः विवाद चुलिएको छ। पार्टी एकताको बाँकी काम टुङ्गो लगाउन भन्दै पटक पटक सचिवालय बैठक बसे पनि नेताहरूबीच सहमति हुनुको साटो नयाँ विषय निकालेर बहस हुन थालेपछि नेकपाभित्र ध्रुवीकरण बढ्दै गएको छ।
यता एकताको लामो समयपछि चयन गर्न बनाएको मापदण्डमा ४३ जना नेताले दोहोरो जिम्मेवारी पाएसँगै नेकपाभित्र एक व्यक्ति एक पदको नीतिमा विवाद बढेको छ। कार्यविभाजनको विषयमा नै विवादित बन्दा एकताको बाँकी काम लम्बिने संकेत देखिएको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स्। पद बाँडफाँडको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्यो। जिल्ला इन्चार्जको छनौट प्रक्रिया र कार्यविभाजनमा सहमति जुट्न सकस।
एक व्यक्ति एक जिम्मेवारी भन्दा त्यहाँनिर पाएक पर्छ कि भन्यो, फलानु चाहिँ छिर्छ कि छिर्दैन भन्यो।
कर्मचारीसँग सम्बन्धित पुरानो नीतिलाई हटाउन तत्काल असम्भव रहेको संघीय मामिला मन्त्री लालबाबु पण्डितको तर्क, आवश्यकता अनुसार परिवर्तन गर्ने भनाई।
विभेद भयो भने विगतकालाई हामी स्वीकार गर्छौँ कि हामी विभेदकारी थियौँ भनेर।
नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्म राजस्व अनुसन्धान विभागको निगरानीमा अहिलेसम्म 15 अर्ब बढी राजस्व छली गरेको तथ्य सार्वजनिक।
एउटा त यी चाहिँ झुटा नक्कली फर्महरू क्रिएट गरेर बिल बिजक चाहिँ बनाएर त्यसबाट राजस्व छली गरिएको छ।
वर्षायाम सुरु भएसँगै अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या बढ्यो। 193 जनालाई झाडा पखाला लागेकोमा 3 जनामा हैजाको जीवाणु पुष्टि।
झाडापखालाको रामेछापमा, दाङमा, दोलखामा, सप्तरी, सर्लाही, पर्सा, कपिलवस्तु जिल्लाहरूमा चाहिँ।
र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको दोस्रो जित दर्ता, प्रदेश 5 51 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित पुरानो नीतिलाई हटाएर नयाँ नीति निर्माण गर्ने कुरा असम्भव भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा मन्त्री पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू भत्ताभुङ्ग बनाएर सबै नयाँ बनाउने विषय सम्भव नभएको बताउनु भएको हो। उहाँले विगतमा गरिएको व्यवस्था विभेदकारी भए परिवर्तन गर्दै जान सकिने र भविष्यमा पनि आवश्यकता अनुसार परिवर्तन गर्न सकिने भन्दै विद्यमान सम्पूर्ण नीतिगत व्यवस्था हटाउन तत्काल नसकिने बताउनु भएको छ।
विगतमा गरिएको कुराले चाहिँ विभेद भयो भने विगतकालाई हामी स्वीकार गर्छौँ कि हामी विभेदकारी थियौँ भनेर। यी समय अनुकूल परिवर्तन भइरहन्छ। त्यसकारण हिजो गरेन, आज त्यो एकदम अनिवार्य छ।
लामो समयसम्म श्रेणी र तहगत प्रणालीमा छलफल गरेर स्थानीय र प्रदेशमा गएको भन्दै उहाँले भविष्यमा तत्कालीन वस्तुस्थिति अनुसार परिवर्तन गरेर अघि बढ्न सकिने पनि स्पष्ट पार्नु भएको छ। सत्तारुढ दलका सांसदले चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको इन्काउन्टरबारे छानबिन गर्नुपर्ने माग गरेका छन्। गत साता इन्काउन्टरमा मारिएका भनिएका पौडेललाई निवस्त्र बनाई गोली हानिएको विषय चर्चामा आएपछि सत्तारूढ सांसदले नै यस विषयमा सरकारसँग माग गरेका हुन्। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसद जनार्दन शर्माले प्रहरीको दोहोरो भिडन्तमा मारिएका विप्लव समूहका नेता कुमार पौडेलको हत्या गम्भीर भएको भन्दै आपत्ति जनाउनुभयो। यस्तै रेशम चौधरीलाई अस्पतालमा नेलले बाँधेर राख्नु पनि उचित नभएको उहाँको भनाइ थियो। वर्तमान सरकारका काम कारवाही पञ्चायती शैलीको भन्दा फरक नभएको भन्दै सत्तारूढ दलकै सांसदले संघीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्ने चेतावनी समेत दिनुभएको थियो। समितिमा सर्लाही घटनाबारे भएको छलफलपछि समिति सभापति शशि श्रेष्ठले घटनाबारे सत्य तथ्य जानकारी गराउन सोमबार गृहमन्त्री रामबहादुर थापालाई समितिमा बोलाउने निर्णय गर्नुभएको छ। सांसदहरूलाई ल्यापटप बाँड्ने विषयको चौतर्फी आलोचना भइरहँदा सत्तारूढ दलकै सांसदले भने आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा नेकपाका सांसद गजेन्द्र महतले किताबलाई व्यवस्थित गराउन ल्यापटप ल्याइएको भए पनि सो व्यवस्था घाँडो भएको बताउनुभयो। आमाको दुध चुसेर भएन, बुबाको घुँडा चुसेर के काम लाग्छ भन्दै उहाँले अरूले बाँडेको ल्यापटपको सांसदलाई अर्थ नभएको उहाँको तर्क थियो। सांसद महतको यही भनाई आजको बाइट अफ the डेमा।
यो कसैले दिएको ल्यापटपले हामीलाई काम त लाग्दैन, तर हाम्रो जिल्लातिर हाम्रो जुम्लातिर के उखान छ भने आमाको दुध चुसेर त काम लाग्दैन, यो बुवाको घुँडा चुसेर के काम लाग्थ्यो र भन्छन्।
पद बाँडफाँडको विषयलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढेको छ। जिल्ला इन्चार्ज सह इन्चार्जको छनौट प्रक्रिया, विधि र कार्यविभाजन मापदण्डमा समेत सहमति हुन सकेको छैन। एक रिपोर्ट।
एकताको लामो समयपछि चयन गर्न बनाएको मापदण्डमा 43 जना नेताले दोहोरो जिम्मेवारी पाएसँगै नेकपाभित्र एक व्यक्ति एक पदको नीतिमा विवाद बढेको हो। मन्त्री, सांसद लगायत कार्यकारी भूमिका भएका व्यक्तिलाई जिम्मेवारी दिने वा नदिने भन्ने विषयमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच विवाद छ। यसै कारण नेकपामा जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्ने प्रक्रिया लम्बिएको छ। ओली दोहोरो जिम्मेवारी पनि दिनुपर्ने अडानमा हुनुहुन्छ। नेता नेपाल भने यसअघि नै भूमिका पाएकालाई थप जिम्मेवारी दिन नहुने पक्षमा उभिनु भएको छ। तर नेकपाका नेताहरू तत्कालीन एमाले भित्र नै एक व्यक्ति एक पदको बहसले पार्टीको एकता प्रक्रियालाई नै पर धकेल्दै गएको बताउँछन्। नेकपा नेताहरू पार्टीको कार्यदिशामै विवाद भएका कारण समस्या भएको स्वीकार गर्छन्।
हामी सांसद पनि छौँ, सचिवालयमा पनि छौँ, पार्टीका चाहिँ नि अरू जिम्मेवारीमा पनि छौँ। अनि तल जिम्मा दिँदा अनि एक व्यक्ति एक जिम्मेवारी भन्दा त्यहाँनिर पाएक पर्छ कि भन्यो, फलानु चाहिँ छिर्छ कि छिर्दैन भन्यो। अनि व्यक्ति हेरेर सिद्धान्त बनाउने नेतृत्वको यो तरिकाले गलत भएको।
विवाद गर्नुपर्ने विषय नै होइन। हामीले बहुदलीय जनवादको विरोध पनि गरेका छैनौँ। उहाँहरूले 21औँ शताब्दीमा जनवादको विकास भन्ने सिद्धान्तको विरोध पनि गर्नुभएको छैन। यी आफ्ना ठाउँमा हिजोको आन्दोलनको नेतृत्व गर्नुको निम्ति त्यति बेला भूमिका खेलेका सिद्धान्तहरू थिए र हुन्। अब आज अब र अगाडि बढ्नको निम्ति हामीले आज पार्टीको नीति जनताको जनवाद भनेका छौँ, त्यसैमा सहमति भएर दस्तावेज बनेको छ।
जिल्ला इन्चार्ज र सह इन्चार्ज तोक्ने प्रस्तावमा नै विवाद देखिँदा 32 केन्द्रीय विभागको जिम्मेवारी बाँडफाँड पनि पर सर्दै गएको छ। महत्त्वपूर्ण मानिने संगठन विभागमा रामबहादुर थापा, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, महासचिव विष्णुप्रसाद पौडेल आकांक्षी देखिएपछि बाँकी विभागबारे थप छलफल नै भएको छैन। विदेश विभाग, स्कुल विभाग, प्रचार तथा प्रकाशन विभाग, राजकीय मामिला विभाग, अर्थ विभाग जस्ता महत्त्वपूर्ण विभाग प्रमुख सचिवालयकै नेता मध्येबाट तोक्ने प्रारम्भिक गृहकार्य भए पनि संगठन विभागमै कुरा नमिल्दा केन्द्रीय विभाग गठन झन लम्बिने संकेत देखिएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। बागमती सभ्यता एकीकृत विकास अन्तर्गत मुआब्जा लिइसकेकाले पुनः लाल पूर्जा देखाएर क्षतिपूर्ति माग गरेको सरकारी दावी छ। आज संसदको दुई समितिको संयुक्त बैठकमा सहरी विकास मन्त्री इस्तियाक राईले यस्तो बताउनु भएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र विकास समितिको संयुक्त बैठकमा मन्त्री राईले बागमती सभ्यता एकीकृत विकास अन्तर्गत 426 रोपनी जग्गाको मुआब्जा दिइसकेको जानकारी दिनुभयो। उहाँले 2021 र 2059 सालको नापीलाई आधार मानेर कानून अनुसार 426 रोपनीको मुआब्जा दिने काम भएको स्पष्ट पार्नुभयो।
26 जनालाई मुआवजा 426 रोपनीको मुआवजा दिइसकेको अवस्था। कानुन र रीत नपुगेका सरकारले नदिन खोजेको होइन। अब एउटा निर्णय गर्दा फला मान्छेले जीवितै छ, उसको मृत्यु भएपछि मात्रै चाहिँ हामी कानुन लागू गर्ने, विकास गर्ने भनेर हुँदैन। अधिग्रहण गर्ने बेला नापी गराइयो, जति खोला थियो त्यो खोला कायम गरियो, जति बचेका थियो लाल पूर्जा थियो त्यसको मुआवजा वितरण गरियो कानुन र रीतले पुग्यो।
मन्त्री राईले काठमाडौँमा एकपटक मुआवजा लिइसकेपछि पनि फेरि त्यही लाल पूर्जा देखाएर जग्गाका लागि धाउने र समिति बनाई आन्दोलन गर्ने परिपाटी पनि देखिएको दावी गर्नुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यक्षेत्र रहेको गुहेश्वरी गोकर्ण खण्ड अन्तर्गत नदीभित्र परेका 188 रोपनी जग्गाको मुआवजा सम्बन्धी विवादका कारण कार्यमा अवरोध पुगेको छ। एकपछि अर्को गर्दै कर छली बढेका छन्। राजस्व अनुसन्धान विभागले पनि नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्ने सम्मलाई कारबाहीको दायरामा ल्याएको छ। विभागले अहिलेसम्म 15 अर्ब बढी कर छली गरेको तथ्य बाहिर ल्याएको छ। एक रिपोर्ट।
सानादेखि ठूला छिद्रहरू नटालिँदा राजस्व छलीका घटनाहरू एकपछि अर्को गर्दै बढेको अर्थविदहरूले बताएका छन्। नक्कली भ्याट बिल मार्फत कारोबार गरी राजस्व असुल्ने विरुद्ध विभागले अनुसन्धान थालेको छ। अनुसन्धानबाट विभागले नक्कली भ्याट बिल बनाउने 100 र खरिद गर्ने 750 कम्पनीलाई कारबाही अघि बढाउने तयारी थालेको छ। विभागले उनीहरूबाट करिब 7.5 अर्ब रुपैयाँ कर छली भएको निष्कर्ष निकालेको हो। अन्य कम्पनीको समेत हिसाब जोड्दा 15 अर्ब बढी पुग्ने विभागले जनाएको छ।
भिएटीको मूल्य अवधिको तह तहमा एउटा त यो चाहिँ झुटा नक्कली फर्महरू क्रिएट गरेर बिल बिजक चाहिँ बनाएर त्यसबाट राजस्व छली गरिएको छ भने अर्को ती बिलहरू खरिद देखाएर त्यो दोस्रो तहका अरूहरूले पनि राजस्व चाहिँ छली गरेका छन्। भनेपछि यी समग्र रूपमा हामीले चाहिँ इन्डिभिजुअल ती चाहिँ व्यक्तिहरू अथवा फर्महरू वाइज चाहिँ हामीले अनुसन्धान गर्दै जाँदाखेरि भोलि चाहिँ यो कर बिगो हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण 2052 अनुसार चाहिँ बिगो गणना गर्ने क्रममा यो चाहिँ अरबौँको पुग्न सक्ने अवस्था छ।
नक्कली भ्याट बिल प्रकरण 32वटा मुद्दा अदालतमा दर्ता, 40 जना व्यक्ति प्रतिवादी बनाएको, 4 अर्ब 75 करोड बराबरको बिगो दाबी, 45 कम्पनी छानबिनका क्रममा 100 कम्पनीको नक्कली भ्याट बिल 750ले खरिद गरे। नक्कली बिल किन्ने 56वटा कम्पनीमाथि राजस्वको अनुसन्धान। दोस्रो पटक जिल्ला अदालतमा दायर आरोप पत्रमा 17 जनामाथि 2 अर्ब 98 करोड 57 लाख रुपैयाँ बिगो माग दाबी। 8 वर्ष अघि भएको नक्कली भ्याट बिल प्रकरणमा 6.5 अर्ब बराबरको कर छली भएको थियो। यसरी नक्कली भ्याट बिल खरिद गरी कर छली गर्नेहरूमा अस्पताल, जलविद्युत कम्पनी, धेरै नाफा कमाउने ठूला कम्पनी र केही बहुराष्ट्रिय कम्पनी रहेको पुष्टि भएको छ। उद्योग वाणिज्य महासंघले त्यस्ता कम्पनीलाई कारबाही गर्न सुझाव दिएको बताएको छ।
त्यो भ्याट छली छ, सरकारको राजस्व छली छ भने राजस्व असुल गर्नुपर्छ, चाहे त्यो कसैले गरेको होस्। त्यसमा चाहिँ कुनै गुन्जाइस छैन, किन नेपाल उद्योग वाणिज्य महासङ्घले त्यस्तोको पक्ष लिएर कहिले पनि बोलेको छैन, न बोल्छ पनि, पहिलो कुरा त। दोस्रो कुरा के छ भने कम्पनीको होस् अथवा व्यक्तिगत होस् अथवा कसैको होस्, छली भनेको छली हो, चोरी भनेको चोरी हो। नपक्रिन्जेलसम्म चोर चोर हुँदैन, पक्रिसकेपछि चोर चोर हुन्छ, प्रमाणित भएपछि चोर हुन्छ। त्यस कारणले सरकारसँग त्यस्तो प्रमाण छ र व्यक्ति वास्तवमा त्यो चोरी गरेको हो भने सरकारले त्यसको छानबिन गरेर त्यसको समाधान गर्ने प्रक्रियामा सरकार जानुपर्छ।
पछिल्लो समय नक्कली भ्याट बिललाई कमाउ धन्दा बनाउनेहरू सोझा साझा नागरिकलाई फसाएर बिल बिक्री गर्ने गरेका छन्। तर जानकार भने कर छली गर्ने व्यवसाय र कम्पनीलाई कारबाही नभएको गुनासो गर्छन्।
राजस्व प्रशासनले मात्रै कारबाही गरेर पुग्दैन। यसमा जुन अदालतमा मुद्दा दायर हुन्छ कि अब अदालतमा त विशेष गरी राजस्व प्रकरण गएका त अहिलेसम्म भनौँ न सबै नै व्यवसायको पक्षमा फैसला हुने गरेको छ। राजस्व प्रशासनको पक्षमा फैसला त म कमै देख्छु। अब यसमा मुख्य यक्ष सवाल के छ भनेदेखि कि राजस्व प्रशासनले दर्ता गरेका मुद्दा दर्ता गलत हुनु पर्यो कि अदालतको काम कारबाहीमा प्रश्न उठ्नु पर्यो। भनेपछि यो दुईटामा एउटा त गल्ती अवश्य हो। त्यसले गर्दा यी दुईटैले एउटा राज्यको लागि कानुन सम्मत काम गर्ने हैसियत राख्नु पर्यो। जबसम्म त्यो हैसियत राखिँदैन तबसम्म यो चाहिँ नि राजस्व प्रशासनले बल्ल बल्ल फेला पार्ने अनि मुद्दा दर्ता गर्ने, मुद्दा हारिदिएपछि त केही अर्थै राख्दैन।
कम्पनीहरूले वस्तु र सेवाको खरिद बिक्री कारोबार नगरी झुटा बिल बनाएर कर दायित्व नतिरी जालसाजी गरी राजस्व चुहावट गर्ने गरेको विभागको तर्क छ। 8 वर्ष अघि भएका कर छलीका मुद्दाहरू अदालतमा विचाराधीन हुँदा कर छल्ने विरुद्ध कारबाही हुनेमा आशंका भने उत्तिकै छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ TV journalist Chhabilal Bagale, Kathmandu.
Clean feed लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक संस्थाहरू असन्तुष्ट बनेका छन्। सरकारले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मार्फत विदेशी च्यानलहरूलाई क्लिन फिड लागू गर्ने भएपछि उनीहरू असन्तुष्ट बनेका हुन्। इन्टरनेट तथा डिजिटल सेवा प्रदायक कम्पनीहरूले समन्वय समिति नै बनाई सरकारको तयारीको विरोध गरेका हुन्। आज इन्टरनेट र डिजिटल सेवा प्रदायक समन्वय समितिले पत्रकार सम्मेलन गरी क्लिन फिड कुनै पनि दृष्टिकोणबाट सही नभएको भन्दै त्यसको विरोध गरेको छ। क्लिन फिडले नेपाली च्यानलहरूलाई धराशाही बनाएको साथै भारतबाट अवैध ढङ्गले भारतीय डिटिएचका सेटअप बक्सहरू भित्रने र त्यसले प्रत्यक्ष रूपमा नेपाली च्यानलहरूलाई प्रभावित पार्ने दावी समेत समितिले गरेको छ।
टेलिभिजन व्यवसाय पनि अब हामी भोलि गएर बन्द भयौँ, हाम्रा चलेन, अब क्यारी कसले गरिदिने त? कस्टमरसँग उपभोक्तासँग पुर्याइदिने कसले हो त? लु टिभी चलाइयो, तपाईँहरू टिभी उ गर्नुभएको छ, अब डेलिभरी गर्ने कसले त? डेलिभरी गर्ने माध्यम त हामी सक्यौँ भने त सक्यो त, के राज्यको बेग्लै छुट्टै त छैन।
टेलिभिजन महासंघका अध्यक्ष सुधीर पराजुलीले क्लिन फिड दिन विदेशी च्यानलहरू तयार नभएको भन्दै यो लागू गर्न नसकिने बताउनुभयो।
विभिन्न विदेशी च्यानलहरूसँग कुरा गऱ्यौँ, नेपालको बारेमा के छ तिमीहरूको नयाँ नियम आउँदैछ भन्दाखेरि उनीहरूले चाहिँ विदेशी च्यानलहरूले चाहिँ हामी नेपालको लागि मात्रै भनेर टेक्निकली र इकोनोमिकली फिजिबल छैन क्लिन फिड बनाउनलाई भनेर उनीहरूले भनिसकेका छ। अब क्लिन फिड भएको स्थितिमा नेपालमा चाहिँ कुनै पनि च्यानल हाम्रो च्यानल चाहिँ देखाउनको लागि हामी सक्षम हुने छैनौँ, हामी बन्द गर्छौँ भन्ने कुराहरू उनीहरूले भनेको स्थिति छ।
नेपालमा प्रसारित विदेशी च्यानलहरू विज्ञापन रहित क्लिन फिड अनिवार्य हुने प्रावधान सहितको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा छलफलको क्रममा रहेको छ। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
वर्षायाम सुरु भएसँगै अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या बढेको छ। भाइरल ज्वरो, झाडापखाला, हैजा, हेपाटाइटिस, डेङ्गु, मलेरिया जस्ता रोग वर्षायाममा प्रकोपकै रूपमा देखिने गरेको छ। अन्य समयभन्दा वर्षायाममा वर्षेनी बिरामीको संख्या बढ्ने गरेको चिकित्सकको भनाइ छ। एक रिपोर्ट।
बढ्दो तापक्रम र वर्षायाम भाइरस र ब्याक्टेरियाका लागि उपयुक्त मौसम हो। त्यसैले पनि यो मौसममा संक्रमण बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ। आर्थिक वर्ष 2074-75 मा झाडापखाला, हैजा, जन्डिस, हेपाटाइटिस ए, टाइफाइड र लामखुट्टेको टोकाइबाट सर्ने रोगहरू प्रकोपकै रूपमा देखियो। त्यसमध्ये झाडापखाला र हैजाबाट 3 जनाको ज्यान गएको थियो।
आर्थिक वर्ष 74-75 मा कुनै कुनै जिल्लाहरूमा यो मनसुन बेलामा चाहिँ देखा परेको रोगहरू जस्तै के अरे झाडा पखालाको रामेछापमा, दाङमा, दोलखामा, सप्तरी, सर्लाही, पर्सा, कपिलवस्तु जिल्लाहरूमा चाहिँ झाडा पखालाका बिरामीहरू देखा परेका थिए। त्यसमध्ये भनेको दोलखामा पनि देखा परेको थियो। दोलखामा एकजनाको डेथ भएको थियो भने सर्लाहीमा एकजनाको डेथ भएको थियो र त्यस्तै कपिलवस्तुमा पनि एकजनाको डेथ भएको थियो। अब त्यसमध्ये भनेको सप्तरीमा जुन 193 जना झाडा पखालाका बिरामी थिए त्यसमध्ये 3 जनामा कोलेरा पोजिटिभ देखा परेका थिए।
गत वर्ष सप्तरीमा झाडापखाला प्रकोपकै रूपमा देखिएको थियो। 193 जनालाई झाडापखाला लागेकोमा 3 जनामा हैजाको जीवाणु पुष्टि भएको थियो। मुगुमा मात्र 300 जनालाई एकैपटक मलेरिया भएको थियो। यसरी वर्षायाममा धेरै रोगहरू महामारीकै रूपमा देखिँदै आएको छ। वर्षायाममा रोगी बढ्नुको कारण पिउने पानी मुख्य कारक तत्त्व रहेको विशेषज्ञहरू बताउँछन्।
यसमा अब मनसुन सिजन भन्ने बित्तिकै पानीसँग सम्बन्धित हुन्छ। पानी सङ्क्रमित भएपछि सर्ने हो र पानीबाट सङ्क्रमित हुने मध्येमा अहिले हामीले जुन कुरा गऱ्यौँ, जुन सर्वसाधारणलाई पनि थाहा भएको जन्डिस, जसलाई हामीले हेपाटाइटिस ए र ई भन्छौँ, झाडा पखाला भयो जसमा हैजा पनि सम्मिलित छ, त्यस्तै टाइफाइड। तर टाइफाइड मात्र नभइकन विभिन्न अरू रोगहरू पनि हुन्छ, जस्तै लेप्टोस्पाइरोसिसको कुरा आउँछ होइन, लगायत अरू जुन थाहा नभएको ज्वरोका बिरामीहरू पनि हुनसक्छ। यो चाहिँ अब प्रशस्त मात्रामा अब देखिने समय हो र मलाई जहाँसम्म लाग्छ तराईका विभिन्न ठाउँहरूमा यस्ता खालका रोगीहरू आइसकेको छ भन्ने छ।
वर्षायाममा लाग्ने रोगहरू झाडापखाला, टाइफाइड, हैजा, hepatitis A, E, malaria, dengue, leptospirosis, viral infection, flu. बस्ने उपायहरू: सफा पानीको प्रयोग गर्ने, पानी उमालेर मात्र पिउने, घर वरपरका पानी जम्ने खाल्टाखुल्टी पुर्ने, सफा स्वच्छ खाना खाने, खुल्ला भाँडोमा पानी राख्न हुँदैन, बासी खानेकुरा नखानुहोस्। ढलका पाइपहरू भरिएको छ कि छैन विचार गर्नुहोस्। सरसफाईमा विशेष ध्यान दिने।
पानीबाट सर्ने हो यी जति रोग नाम लिए, ज्ञात अज्ञात अरू पनि होला। र यो पानी हामीलाई थाहा छ उमालेर खानुपर्छ, सफा हुनुपर्छ अथवा खानेकुराहरू ताजा हुनुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि यो रोगको जुन भार छ त्यो चाहिँ सामान्यतः कम भएको त्यति देख्दैन। यसको चाहिँ मुख्य कारण मैले जहिले पनि के भन्ने गरेको छु भन्दाखेरि हामीले पढ्यौँ, हामीले त्यही कुरा जाँच दिएर पास गऱ्यौँ भनेको मतलब सफा शुद्ध अब उमालेर खानुपर्ने, ताजा खानुपर्ने भन्ने कुरा जति पनि छ यो हामीले सानोबाट सुन्दै आयो। तर यसलाई चाहिँ हामीले हाम्रो व्यवहारमा चाहिँ राम्रोसँग लागू गरेको देख्दैन।
वर्षायाममा धेरैलाई पानी र हावाबाट फैलने रोगहरू लाग्ने गर्छ। पिउने पानी शुद्ध नभए 60 भन्दा बढी रोगहरू लाग्ने विज्ञहरू बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 को वडा कार्यालय परिसरमै फलामे पर्खाल लगाउने क्रममा भ्रष्टाचार भएको स्थानीयले आरोप लगाएका छन्। उपमहानगरपालिका र श्रमदान सहित करिब 18 लाख लागत अनुमान गरिएको योजना उपभोक्ता समितिले निर्माण गरेको थियो। एक रिपोर्ट।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 को वडा कार्यालय परिसरमै फलामे पर्खाल लगाउने क्रममा भ्रष्टाचार भएको स्थानीयले गुनासो गरेका छन्। हेटौडा उपमहानगरपालिकाको र जनश्रमदान सहित करिब 18 लाख लागत अनुमान गरिएको योजना उपभोक्ता समिति मार्फत निर्माण भएको थियो। उपमहानगरपालिकाले योजना सम्झौता गर्दा 72 देखि 75 केजीसम्मका 62 फलामे डन्डी सहित सिमेन्टको पर्खाल बनाउनु पर्ने भनिएको थियो। तर स्थानीयले भने उपभोक्ता समितिले 32 किलोग्राम तौल भएको डन्डी प्रयोग गरेको भन्दै विरोध गरेका थिए।
बनाउनेमा चाहिँ धेरै कमी कमजोरी भएको छ। अनि अब यसको जति यसमा 62वटा ग्रिल छ केही छैन। यो चाहिँ हामीले प्रत्यक्ष देखेको कुरा तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यो वाल अहिले मैले भर्खर हल्लाएँ भने त्यो आफै भाँचिन्छ त्यो।
यो पर्खाल निर्माण समितिका संयोजक नवराज खतिवडा हुन्। स्थानीयले कमसल निर्माण भएको भन्दै विरोध गरेपछि स्थानीयको विरोध दबाउन संयोजक खतिवडाले स्थानीय दिनेश गौतमलाई 40,000 रुपियाँ घुस दिएको आरोप लगाएका छन्।
नवराजले गलत नगरे भए मलाई पैसा किन दिनुभयो होइन? अब गलत गर्नु भएको थियो होला र मलाई पैसा केटाहरूलाई मिलाउनु पर्यो भन्नलाई दिनुभएको हो। मलाई 40,000 दिनुभएको, मसँग पकेटमा आज पनि जस्ता तस्तै छ।
संयोजक खतिवडाले विरोध गर्नेहरूलाई मिलाउन भन्दै जबरजस्ती पैसा दिएकाले अख्तियारमा बुझाउने वा वडा कार्यालयमा बुझाउने भन्ने दोधारमा छन् दिनेश गौतम। निर्माण संयोजक खतिवडाले भने घुस नभई सापटी दिएको दावी गरेका छन्, तर पर्खाल निर्माणमा कमजोर भएको स्वीकार गर्छन्।
त्यो बिल्कुलै गलत हो। उसले 28 गते दिन, 28 गते जुन दिन मलाई चाहिँ सापटी कुखुराको जुन के अरे कुखुराको भ्याक्सिनको लागि किन्नु पर्दा मेरो कुखुरा मऱ्यो होइन, यो के अरे घ्यार घ्यारले सिद्धिन लाग्यो, मलाई म 2 गते तपाईँलाई पैसा दिन्छु भनेर मसँग सापटी लिएर गएको 40,000 रुपियाँ मेरो म सापटी लिएर गएको, मैले केटाहरूलाई खुवाउनु भनेर मिलाउनु भनेर दिएको पनि होइन।
यति मात्र नभई उपभोक्ता समितिले फर्जी बिल बनाएको पाइएको छ। निर्माण सामान खरिद नहुँदै हेटौँडा 10 स्थित महालक्ष्मी इन्जिनियरिङ वर्कसपबाट सामान खरिद गरेको झुटो बिल वडा कार्यालयमा पेश गरेका छन्। कुनै पनि निर्माण सामान खरिद गर्नु अघि इस्टिमेट बिल पेश गर्नुपर्ने हुन्छ, तर निर्माण समितिले 2075 असार 14मा नगदी कारोबार अर्थात् खरिद बिल काटेको छ भने पहिले काट्नुपर्ने इस्टिमेट बिल झन पछि 2076 जेठ 20 गते मात्रै काटिएको छ। निर्माणका क्रममा कमजोर हुँदा पनि वडा अध्यक्ष राजन थापाले भने निर्माण सम्पन्न भएको भन्दै भुक्तानीका लागि उपमहानगरपालिकालाई सिफारिस गरेका छन्। निर्माणमा कमजोरी भएको भन्दै आवाज उठाउँदै आएका स्थानीयले वडाध्यक्षले सिफारिस गरेपछि वडाध्यक्षकै भूमिकामाथि स्थानीयले आशंका गरेका छन्। वडाध्यक्ष भने काम सकिएकाले भुक्तानीको लागि सिफारिस गरेको जवाब दिन्छन्।
मापदण्ड पुगे नपुगेको विषयमा हामीलाई चाहिँ थाहा थिएन होइन। समितिबाट चाहिँ पत्राचार गरेर आइसक्यो भन्ने, अब सम्पन्न भयो भनेर चाहिँ आयो होइन। सम्पन्न भयो भनेर भनेपछि हामीले प्राविधिक निरीक्षण गरेर चाहिँ यो सो कार्यको प्राविधिक निरीक्षण गरी आवश्यक पेफको लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु हुन भनेर हामीले पत्राचार गऱ्यौँ। त्यही।
बागमती नदीको किनारमा रहेका सुकुम्बासीलाई व्यवस्थित गर्न भन्दै सरकारले झण्डै 15 करोड खर्चिएर अपार्टमेन्ट बनायो। काठमाडौँको नागार्जुन नगरपालिका 1 रानीवनमा अपार्टमेन्ट तयार भएको 3 वर्ष बित्दा पनि लक्षित वर्गलाई हस्तान्तरण गरिएको छैन। एक रिपोर्ट।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा 2069 सालमा निर्माण थालिएको यी अपार्टमेन्ट तयार भएको 3 वर्ष बित्यो, तर सुकुम्बासीलाई राख्न भनेर बनाइएका यी भवन सरकारी बेवास्ताका कारण अहिले बेवारिसे छन्। न लक्षित भनिएको सुकुम्बासीलाई हस्तान्तरण गरिएको छ, न अन्य प्रयोजनका लागि प्रयोग गर्ने बारे गृह कार्य नै भएको छ।
कता कता सुनेको जस्तो पनि लागेको थियो, यतातिर सार्ने भनेर पनि सुनेको थिएँ मैले। त्यसपछि अहिले थाहा भएन मलाई।
त्यहीँको हाकिमहरूले त्यो जुन घर बनाउनेहरूले त्यो इन्जिनियर भन्छ नि, त्यसैले यो सुकुम्बासीको थापाथली सुकुम्बासीको यो बनाएको भनेको थियो। अनि एउटा कोठा कुन कोठा लिने भनेर त्यसो भन्यो। अब पछि भइहाल्यो भने रोजौँला नि भने त्यो हाकिमले त्यसो भन्यो। अब भइहाल्यो भने रोजौँला नि। अब त्यो कोठा मैले टेपले नापेँ भने अब हाम्रै लागि रहेछ भनेर।
5वटा भवनमा 224 अपार्टमेन्ट छ। यसको अर्थ यहाँ 224 परिवार बस्न सक्छन्, तर बस्ने परिवारको टुङ्गो नलाग्दा यी भवन सरकारी निकायले कब्जा गर्न थालेका छन्। अहिले यहाँ नगरपालिकाको वडा कार्यालय, नगरपालिकाकै सहरी स्वास्थ्य इकाइ र नेपाल प्रहरीको अस्थायी पिकेट छ। लक्षित वर्गले नपाएपछि स्थानीय सरकारले आफ्नै नगर क्षेत्रका गरिब परिवारलाई अपार्टमेन्ट दिनुपर्ने अडान राखेका छन्।
हामीले त्यस्तो खाले मान्छेलाई दिनु पर्यो, निम्न आय वर्गका मान्छेलाई यो फ्ल्याट सिस्टममा दिनु पर्यो भने पहिलो प्राथमिकता भनेको यो 1 नम्बर वडाको वडावासीहरूलाई प्राथमिकता दिनुपर्छ। र क्रमशः एक मात्रै नभइकन 2, 3, 4, 5, 6, 7, 8, 9, 10 सिङ्गो नगरपालिकाको बासिन्दाहरूलाई पहिलो प्राथमिकता दिएर अनि जुन बाँकी बसेको फ्ल्याटहरू त्यसपछि अरू कसले दिने भन्ने कुरा त्यो पछिको पाटो हो।
सुकुम्बासीका लागि भन्दै निर्माण गरिएका अपार्टमेन्ट समयमा नै वितरण हुन नसक्दा अलपत्र छन्। उता सुकुम्बासीलाई व्यवस्थित गर्दै उपत्यकाका खोला किनारालाई सुन्दर बनाउने योजना समेत सफल हुन सकेको छैन।
गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी बढेको छ। पर्साको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा दैनिक कम्तीमा 10 जना सर्पले टोकेका बिरामी उपचारका लागि पुग्ने गरेका छन्। नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा पर्सा, बारा, रौतहट लगायतका जिल्लाबाट उपचारका लागि बिरामीहरू आउने गरेको अस्पतालले जनाएको छ। सबैभन्दा बढी गोमन र करेतले टोकाइबाट सिकिस्त भएका बिरामी उपचारका लागि अस्पताल पुग्ने गरेको अस्पतालले जनाएको छ। सर्पले टोके लगतै अस्पताल पुर्याएका केही बिरामी बाहेक अन्य उपचारपछि सकुशल घर फर्किने गरेका छन्। विषालु सर्पको टोकाइलाई भने लामो समय अस्पतालमा राख्ने गरिएको छ। गुठी विधेयकको विरोधमा शनिबार साँझ 15 मिनटका लागि उपत्यकाको विभिन्न स्थानमा ब्ल्याक आउट गरिएको छ। सरकारले राष्ट्रिय सभामा ल्याएको विधेयक खारेज गर्नुपर्ने माग गर्दै आन्दोलनरत अभियन्ताहरूले उपत्यकाका विभिन्न स्थानमा ब्ल्याकआउट गरेका हुन्। सांकेतिक विरोध स्वरूप शनिबार बेलुकी 7:30 बजेदेखि 7:45 बजेसम्म 15 मिनटका लागि ब्ल्याकआउट गरिएको थियो। मानिसहरूले स्वतःस्फूर्त रूपमा घर र पसलका बत्ती निभाएर गुठी विधेयक विरुद्धको आन्दोलनको समर्थन गरेका थिए। विशेष गरी बसन्तपुर, मंगलबजार, इन्द्रचोक, असन, क्षेत्रपाटी, किर्तिपुर, टेकु, जैसीदेवल, मजिफात, बुङमती, खोकना, थिमी, ललितपुरको ठेचो र बालाजु लगायतका स्थानमा ब्ल्याकआउट गरिएको थियो। चौतर्फी दबाव भएपछि सरकारले असार 3 गते विधेयक फिर्ता लिए पनि आन्दोलनरत पक्षले भने विधेयक खारेज नै हुनुपर्ने अडान राख्दै आएको छ। अब बिजनेस न्युज।
नेपाल रत्न तथा आभूषण सङ्घको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै गभर्नर नेपालले व्यापार घाटा बढेको अवस्थामा व्यवसायीहरूलाई सुनको गहना निर्यात गर्न आग्रह गर्नुभएको हो। व्यवसायीहरूले सुनको आयात गरेर विदेशमा सुनको गहना निर्यात गर्ने हो भने माग गरे जति सुन किन्न स्वीकृति दिने गभर्नर नेपालको भनाइ छ।
तपाईहरुलाई पोहोर साल पनि हामीले एक्सपोर्ट इन्डस्ट्री, सुनकै एक्सपोर्ट इन्डस्ट्री, म आफैले भनेको थिएँ, हामीले एक्सपोर्ट गर्नको लागि भ्यालु एडिसन गरेर 10% भ्यालु एडिसन गरेर एक्सपोर्ट गर्ने गर्नु न, कति चाहिन्छ सुन ल, नेपाल राष्ट्र ब्याङ्कले पुरै सपोर्ट गर्छ।
सुनचाँदीको व्यापार व्यवसायलाई पारदर्शी बनाउनु पर्नेमा जोड दिँदै गभर्नर नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धता अनुरूप व्यापार व्यवसाय गर्न निर्देशन दिनुभयो। गभर्नर नेपालले व्यापार व्यवसाय पारदर्शी तरिकाबाट हुन सकेन भने भारत र चीनसँग पनि नेपालको सम्बन्ध बिग्रने तर्क गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले पनि सरकारले सुनचाँदी व्यवसायको समस्यालाई दिगो रूपमा समाधान गरी सबै व्यवसायलाई कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गर्नुभयो।
यस्ता किसिमका व्यवसायलाई हामी उद्योग वाणिज्य महासंघले त प्रोत्साहन गरिरहेका छौँ। हाम्रो एउटा एक्टिभ मेम्बर पनि हुनुहुन्छ उहाँहरू। भनेपछि नेपाल सरकारले पनि कसरी सुविधा दिन सक्छ, किनभने जति यसको महत्त्व छ त्यतिकै च्यालेन्जेसहरू पनि छ।
कार्यक्रममा नेपाल रत्न तथा आभूषण सङ्घकी अध्यक्ष ज्योत्सना श्रेष्ठले सरकारले सुनचाँदी व्यवसायलाई अनावश्यक दबाव र हस्तक्षेप गर्न भन्दा पनि समस्याको समाधान बुझेर काम गर्न आग्रह गर्नुभयो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिमले दोस्रो सहज जित निकालेको छ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा जारी प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले प्रदेश 5लाई 51 रनले पराजित गरेको हो। टस हार्दै ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम प्रदेशले 16.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 100 रन जोडेको थियो। सुदूरपश्चिमका लागि कविता कुँवरले 25 बल खेल्दै सर्वाधिक 43 रन जोड्दै 8 चौका हिर्काएकी थिइन्। 101 रनको लक्ष्य पाएको प्रदेश 5ले 16 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 49 रनमा समेटेको थियो। प्रदेश 5का लागि लक्ष्मी चौधरीले सर्वाधिक 12 रन जोड्नु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न नसक्दा 51 रनले हार बेहोर्नु परेको थियो। विभागीय टिम त्रिभुवन आर्मी क्लबले ललित स्मृति कप U18 championship फुटबलमा विजयी सुरुवात गरेको छ। आइतबार भएको पहिलो खेलमा आर्मीले फ्रेन्ड्स क्लब कुपन्डोललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन विशाल बस्नेत र जय अधिकारीले 1-1 गोल गरे। जितसँगै समूह बीबाट आर्मीले 3 अङ्क जोडेको छ। फ्रेन्ड्सले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। लिग कप नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा सहभागी टिमलाई 3 समूहमा विभाजन गरिएको छ। समूह चरणका विजेता र उपविजेता सहित उत्कृष्ट 2 टिमले नकआउट चरणमा स्थान बनाउनेछन्। चौथो संस्करणको खुल्ला कराते तथा किक बक्सिङ प्रतियोगिता सम्पन्न भएको छ। मनमैजू स्पोर्ट्स क्लब र मनमैजू डोजोको संयुक्त आयोजना गरिएको प्रतियोगिता सम्पन्न भएको हो। तारकेश्वर नगरपालिकाको मनमैजूमा सम्पन्न प्रतियोगितामा विभिन्न डोजो र विद्यालय गरी 540 भन्दा धेरै खेलाडीले सहभागिता जनाएका थिए। त्यसमध्ये डोजोका 350 र विद्यालयका 190 जना खेलाडी छन्। प्रतियोगितामा पुरुषतर्फ 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60, 65 केजी र खुल्ला गरी 12 तौल समूहमा प्रतिस्पर्धा भएको थियो। त्यस्तै महिलातर्फ 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60 केजी र खुल्ला गरी 11 तौल समूहमा प्रतिस्पर्धा गरिएको थियो।
अब इन्टरनेसनल न्युज।
इथियोपियाको राजधानी अदिस अबाबामा सेना प्रमुख सियर मेकोनेनको गोली हानेर हत्या गरिएको छ। इथियोपियाका प्रधानमन्त्री अबे अहमदले टेलिभिजनबाट राष्ट्रको नाममा सम्बोधन गर्दै अङ्गरक्षकले नै प्रधान सेनापतिको हत्या गरेको बताएका हुन्। गोलीकाण्डमा अमहारा राज्यका अध्यक्ष अम्बाचे मोकोनन र उनका सल्लाहकारको पनि ज्यान गएको छ। पछिल्लो वर्षको चुनावपछि अबेले राजनीतिक दमन समाप्त गर्नका लागि राजनीतिक कैदीको रिहा, राजनीतिक दलको प्रतिबन्ध हटाउने र मानवाधिकार हनन गर्नेमाथि मुद्दा चलाउने काम गरेका थिए।
अब सुरेन्द्र कट्टेलका साथमा 24 फटाफट न्युज।
सर्वोच्च अदालतमा लोकसेवा आयोगको स्थानीय तहको विज्ञापन सम्बन्धी विवादका 4वटा रिट निवेदनमाथि आजबाट सुनवाई सुरु। लोकसेवाको विवाद बुधबारका लागि सर्यो।
कर्मचारीसँग सम्बन्धित पुरानो नीतिलाई हटाउन तत्काल असम्भव रहेको संघीय मामिला मन्त्री लालबाबु पण्डितको तर्क, आवश्यकता अनुसार परिवर्तन गर्ने भनाई। बागमती विकास अन्तर्गत 426 रोपनी जग्गाको मुआब्जा दिएको सरकारी दाबी, मुआब्जा पाइसकेको पनि पुनः क्षतिपूर्ति माग गरेको उल्लेख। सरकारले असार 15 र 16 गते श्रम तथा रोजगार सम्मेलन गर्ने, रोजगारीको सम्भावना तथा अवसर खोजीका सम्बन्धमा कार्यपत्र प्रस्तुत गरिने। क्लिन फिड लागू गर्ने भएपछि इन्टरनेट तथा डिजिटल सेवा प्रदायक संस्थाहरू असन्तुष्ट, कुनै पनि दृष्टिकोणबाट सही नभएको भन्दै विरोध। गुठी विधेयकको विरोधमा शनिबार साँझ 15 मिनटका लागि उपत्यकाका विभिन्न स्थानमा ब्ल्याकआउट, फिर्ता नभई खारेज गर्ने माग। काठमाडौँको कागेश्वरी मनोहर स्थित थलीका स्थानीय बासिन्दा आइतबार आन्दोलित, सडकको अवस्था दयनीय बनेपछि आजित भएर स्थानीय सडकमा। गर्मी बढेसँगै तराई मधेसका जिल्लामा सर्पको बिगबिगी, पर्साको वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा दैनिक 10 जना सर्पले टोकेका बिरामी। वर्षायाम सुरु भएसँगै अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या बढ्यो। 193 जनालाई झाडा पखाला लागेकोमा 3 जनामा हैजाको जीवाणु पुष्टि। नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्म राजस्व अनुसन्धान विभागको निगरानीमा अहिलेसम्म 15 अर्ब बढी राजस्व छली गरेको तथ्य सार्वजनिक। लगातार ओह्रालो लाग्दै आएको धितोपत्र बजारमा आज कारोबार मापक नेप्से परिसूचक ओह्रालो लाग्यो, 10 अङ्कले घट्यो। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिमको दोस्रो जित दर्ता, प्रदेश 5 51 रनले पराजित। ललित स्मृति कप U18 championship फुटबलमा त्रिभुवन आर्मीको विजयी सुरुवात, फ्रेन्ड्स क्लब कुपन्डोल 2-0ले पराजित। इथियोपियाको राजधानी अदिस अबाबमा सेना प्रमुखको गोली हानी हत्या, अङ्गरक्षकले नै हत्या गरेको प्रधानमन्त्रीको दावी। र कम्बोडियाको सिहानो क्याबाइलमा सहरमा 7 तले भवन भत्किँदा 7 जनाको मृत्यु, 21 जना घाइते, ठेकेदार नियन्त्रणमा।
अब एउटा रोचक प्रसङ्ग। छोटो समयमा समृद्ध भएका देशहरूमध्ये एक हो सिङ्गापुर। सिङ्गापुर घुमफिर गर्न चाहने विदेशी पर्यटकहरूका लागि पनि उत्कृष्ट गन्तव्य हो। सानो यो देशका केही त्यस्ता रोचक नियम तथा कानुन तथा तथ्यहरू छन् जो सुन्दैमा अनौठो लाग्दछ। यो हेरौँ।
सिङ्गापुरलाई जरिवानाको देश पनि भनिन्छ। त्यहाँ सार्वजनिक ठाउँमा थुकेमा $1000 सम्म जरिवाना तिर्नु पर्दछ। सिङ्गापुर दुनियाँको सबैभन्दा महँगो देशमध्येको एक मात्र होइन, धनीहरूको देश पनि हो। त्यहाँका हरेक 6 मध्ये एकजना नागरिक करोडपति छन्। देशको प्रति व्यक्ति आय 1,03,000 अमेरिकी डलर रहेको छ। सिङ्गापुरको कुल जनसङ्ख्या भन्दा धेरै त्यहाँ आउने पर्यटकको संख्या रहने गरेको छ। गत वर्ष सिङ्गापुरमा 1 करोड 20 लाख पर्यटक भित्रिए, जबकि सिङ्गापुरको कुल जनसङ्ख्या मात्र 57 लाख छ। सिङ्गापुरमा चुइगम चपाउन पाइँदैन। चुइगम बेच्ने तथा खाने व्यक्तिमाथि 2 वर्षको कैद तथा 1 लाख डलरसम्म जरिवाना हुने प्रावधान छ। सन् 1965मा मलेसियाले सिङ्गापुरलाई आफूबाट अलग्याएर स्वतन्त्र बनाइदिएको थियो। सिङ्गापुर 63वटा साना साना टापु मिलेर बनेको छ।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नअघि हेडलाइन्स पुनः एकपटक। पद बाँडफाँडको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र बढ्यो विवाद। जिल्ला इन्चार्जको छनौट प्रक्रिया र कार्य विभाजनमा सहमति जुट्न सकस।
एक व्यक्ति एक जिम्मेवारी भन्दा त्यहाँनिर पाएक पर्छ कि भन्यो, फलानु चाहिँ छिर्दै छिर्दैन भन्यो।
कर्मचारीसँग सम्बन्धित पुरानो नीतिलाई हटाउन तत्काल असम्भव रहेको संघीय मामिला मन्त्री लालबाबु पण्डितको तर्क, आवश्यकता अनुसार परिवर्तन गर्ने भनाई।
हामी स्वीकार गर्छौँ कि हामी विभेदकारी थियौँ भनेर।
नक्कली भ्याट बिल बनाउनेदेखि कारोबार गर्नेसम्म राजस्व अनुसन्धान विभागको निगरानीमा अहिलेसम्म 15 अर्बभन्दा बढी राजस्व छली गरेको तथ्य सार्वजनिक।
एउटा त यी चाहिँ झुटा नक्कली फर्महरू क्रिएट गरेर बिल बिजक चाहिँ बनाएर त्यसबाट राजस्व छली गरिएको छ।
वर्षायाम सुरु भएसँगै अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या बढ्यो। 193 जनालाई झाडा पखरा लागेकोमा 3 जनामा हैजाको जीवाणु पुष्टि।
झाडापखालाको रामेछापमा, दाङमा, दोलखामा, सप्तरी, सर्लाही, पर्सा, कपिलवस्तु जिल्लाहरूमा चाहिँ।
र प्रधानमन्त्री कप T20 cricket प्रतियोगितामा सुदूरपश्चिमको दोस्रो जित दर्ता, प्रदेश नम्बर 5 51 रनले पराजित।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।